पैसा दिनु सक्नु, मसँग 3 करोड पैसा छैन, म लिडर हो तपाईँहरूको, म काम गरेर आएको हो। अब लिडरमै तपाईँले चाहिँ करप्सन गर्नुहुन्छ भने यो जेएनजीको आन्दोलनले करप्सनको के?
तपाईँलाई एक नम्बर सूचीमा राख्नलाई सिके राउतले 3 करोड मागे होइन?
हजुरहरूलाई अघि बताइसकेको छ, प्रेस मिटको ऊ पनि दिइसकेको छौँ हामीले। हजुरहरूले हेर्नुहोला, म चाहिँ एक वर्षदेखि म व्यापारी हो र सङ्गठनमा म चाहिँ 22 लाख व्यापारीहरूको प्रथम उपाध्यक्ष, 22वटा सङ्गठनको प्रथम उपाध्यक्षमा रहेर म एउटा आफ्नो क्रेडिट क्यास गर्नको लागि मेरो जति पनि व्यापारीहरूलाई हजुरहरूले भिकुली मण्डपमा त्यहाँ बबरमलाई देख्नु पनि भएको होला मलाई। हामी व्यापारीहरूको यो दुःख पीडाको एजेन्डा लिएर समन्वय समितिसम्म पुर्याउने हामी व्यवसायी भौ म लक्ष्मी खड्का। त्यसकारणले ती व्यापारीहरूको आज कर ट्याक्सले देश चलेको छ। आज कसैले पनि हाम्रो व्यापारीको कुराहरू चाहिँ सांसदमा पुर्याइदिएन। पक्कै पनि म जतिको मान्छे सानो पार्टीबाट कहीँ सांसद भइहाल्यो भने यी कुराहरू पीडाहरू लान सक्छु कि भन्ने अवधारणा लिएर म त पार्टी प्रवेश भएको हो। कुनै पनि पार्टीमा योभन्दा अगाडि छुइनँ, म मात्रै विशुद्ध व्यापारी। मेरो नयाँ र पुरानो बानेश्वर बिचमा मेरो घर छ, साइमा साइङ्ग्रिला ब्याङ्क बसेको घर हो। मेरो त्यहाँ 3400 स्क्वायरको विदेशी हुस्कीको डिलर छ। म 22 वर्षदेखि सफल महिला, सफल व्यापारी हो। मैले यस्तो घुसपेट भन्ने थाहा पनि थिएन मलाई। मेरो परिवारले आज नजानेको कुरा एकैचोटि समानुपातिको उम्मेदवारीमा काम लगाइसकेपछि 13 जिल्लामा 33 निर्वाचन क्षेत्रको 33 जना समानुपातिक, एकजना अपाङ्ग खोजेर मलाई 25 दिन लाग्यो। मैले त्यो खोज्दा कति दुःख भयो। कोही मान्छेले सिकेको राति पार्टीमा किन जाने, यो देश विखण्डन भन्छन्, त्यसलाई म सपार्दै लान्छु, कुरा गर्दै लान्छु, होइन उहाँले मिस्टेक गर्नुभयो, उहाँ सुध्रिनुहुन्छ भन्दै मैले यत्रो 34 जना समानुपातिक उम्मेद्वार, म महिला भएर घरमा खानादेखि, मेरो मलामीदेखि, मेरो घर परिवारदेखि देशका विपन्न क्षेत्रमा पुगेका महिला दिदीबहिनीहरूलाई सहयोग गर्दै आइरहेको व्यक्ति थिएँ। मैले पार्टीलाई पनि योगदान एक वर्षमा धेरै राम्रो योगदान गरेँ। धेरै साथीहरूले छोडेर जानुभएको थियो, परित्याग गरेर जानुभएको थियो, तर उहाँहरूले प्रेस मिट गर्नु भएन। मैले यति खटेँ, यति दुःख गरेँ, मैले यति प्रेस मिट गरिनँ भने, मैले यति दुःख गरेको न्युजहरू देश विदेश बढाइनँ भने मेरो मनले शान्ति मिलेन। पत्रकार साथीहरू, मलाई धेरै बेचैन भयो, मलाई धेरै बेचैन भएर मैले यो नगरी हुँदैन भनेर जुन यो समानुपातिको उम्मेदवारमा पछिको जुन एक नम्बरमा छनौट गरेर पठाएको थिएँ, राति नै एकजना इन्द्र कुमार भन्ने मिश्रको श्रीमती हुनुहुँदो रहेछ, उहाँलाई 3 करोडमा किनियो र डिला अर्याल दाङको हुनुहुँदो रहेछ, उहाँलाई त्यही दिन सदस्य बनाएर त्यही दिन किनियो। अनि किन तपाईँहरू लिडर राख्नुहुन्छ? चुनावको बेलामा तपाईँहरूले एउटा लिडर किन्नुहोस् 2-3 करोडमा, तर हामीलाई यत्रो परिश्रम मेहनत होइन, आइमी मान्छेको सराप लाग्छ डाक्टर साहब तपाईँलाई, म भनेर मेसेज गरेर उहाँलाई मैले परित्याग गरेको छु।